नेपालले अस्ट्रेलियाको नर्दर्न टेरिटोरीसँगको टप एन्ड T20 सिरिजको पहिलो खेलमा 42 रनले हार बेहोरेको छ। यसरी नेपालले फ्लड लाइटमा खेल्दै गर्दा निकै नमजाको खेल खेले पछाडि हारेको छ र यो अवस्था हेरे पछाडि कतै रातिमा हाम्रो खेलाडीहरूले खेल्न सकेनन्, बलहरू देखेनन् कि कतै रतन्धो पो लाग्यो कि भन्ने खालको एउटा भ्रम फैलिन थालिसकेको छ। खैर दर्शकवृन्द नमस्कार। 30 साउन अर्थात् आज अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजको आफ्नो पहिलो खेलमा नेपालले नर्दर्न टेरिटोरी स्ट्राइकर्ससँग पराजित भएको छ। नेपाललाई एनटीले 42 रनले हराएको छ। एनटीले दिएको 178 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 135 रन मात्र बनाउन सक्यो। नेपालका लागि कुशल मल्लले सर्वाधिक 34 रन बनाए, गुलसन झाले 26 रन बनाए, कप्तान रोहित पौडेलले 23 रन बनाए। त्यस्तै एनटीका लागि म्याट हमोन्डले 3 विकेट लिए भने टम एन्ड्रुजले र केन रिचार्डसनले 2-2 तथा हामिस मार्टिनले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङमा आएको एनटीले 20 ओभरमा 8 विकेट गुमाएर 177 रन बनाउन सफल रह्यो। एनटीका लागि कप्तान तथा ओपनर डार्सी सर्टले सर्वाधिक 51 रनको अर्धशतकीय पारी खेले। त्यस्तै टम एन्ड्रुजले अभिजित 32 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 4 ओभरमा 38 रन दिएर 3 विकेट लिन सफल रहे। त्यस्तै साहब आलमले 32 रन खर्चेर 2 विकेट तथा रूपेश सिंह, दिपेश सिंह ऐरी र कप्तान रोहित पौडेलले 1-1 विकेट लिन सफल रहे। एनटी स्ट्राइकर्सले सन् 2023मा भएको सिरिजको पहिलो संस्करणको उपाधि जितेको थियो भने गत वर्ष सेमी फाइनलसम्म पुगेको थियो। 24 अगस्तसम्म डार्विन र पामरस्टानमा हुने यस प्रतियोगितामा नेपाली राष्ट्रिय क्रिकेट टोलीसहित 11 टोलीले 36 लिग खेल खेल्नेछन्। नेपालले अब भोलि बङ्गलादेश एसँग खेल्नेछ। अब स्ट्राइकर्ससँग नेपालको यो हालत रह्यो भने बङ्गलादेशसँग कस्तो रहला? अब हामीले यो हिसाबले अथवा यही खेललाई हेर्ने हो भने आकलन लाउन सक्छौँ कि नेपालको के हालत रहन्छ भन्ने कुरामा। खैर नेपालले आज अब रातिमा खेल खेल्यो, पहिलो पटक उक्त स्टेडियममा खेल्यो, उक्त ग्राउन्डमा खेल्यो, त्यसैले त्यति जानकारी भएन होला। अलिकति फ्लड लाइटमा नेपाललाई खेल्न समस्या पनि भइरहेको छ। तर पनि आज बलिङ त ठिक ठिकै हो, तर ब्याटिङतर्फ चाहिँ कसैलाई मनपर्दो, कसैलाई इच्छा लाग्दो खालको ब्याटिङ भने खासै देखिएन। गुलसन झाले अन्तमा राम्रो खेल खेलिरहेका थिए, 10मा 26 रन बनाएका थिए भने उनले राम्रो खेल्ने कोसिस गरेका थिए भने कुशल मल्लले धेरै पछि राम्रो प्रदर्शन गर्ने कोसिस गरेका थिए, उनले धेरै पछि खेल खेलेका छन् र अन्य खेलाडीको चाहिँ खासै राम्रो रहन सकेन। जुन हामीले कुशल भुर्तेल, रोहित पौडेल, लोकेश बम लगायतको टोलीबाट हामीले निकै आशा गरेका थियौँ, दिपेन्द्र सिंह ऐरी लगायतका प्लेयरबाट चाहिँ निकै आशा गरेको थियो, तर हाम्रा हिटरहरूको चाहिँ खासै हिट रहेन। बस अब दर्शकहरूबाट हेट त रहने होला नि, होइन? खैर अब आगामी खेलहरूमा जित निकालोस्, हाम्रो यही शुभकामना छ र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला र हाम्रो च्यानलको सदस्य पनि हाम्रो परिवार भएर रहनुहोला। धन्यवाद।